महेश बस्नेतले सरकारमाथि आक्रोश पोख्दै भन्छन्, नौटंकी बन्द गर। नेकपा एमालेका सचिव महेश बस्नेतले सिन्धुलीको खुर्कोटमा प्रहरी हिरासतमा शङ्कास्पद रूपमा श्रीकृष्ण विकको मृत्यु राज्यको जिम्मेवारीमाथि उठेको गम्भीर प्रश्न भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै नेता बस्नेतले एकातिर दलित समुदायसँग क्षमा याचना, अर्कोतिर अन्तर्जातीय विवाहको उजुरीकै आडमा हिरासतभित्रै दलित युवकको मृत्युको दोहोरो चरित्र देखाएको भन्दै उनले सरकारको कडा आलोचना गरेका छन्। उनले भनेका छन्, सिन्धुलीको खुर्कोट प्रहरी हिरासतमा 22 वर्षीय कृष्ण विकको शङ्कास्पद मृत्यु राज्यको जिम्मेवारीमाथि उठेको गम्भीर प्रश्न हो। एकातिर दलित समुदायसँग क्षमा याचना, अर्कोतिर अन्तर्जातीय विवाहको उजुरीकै आडमा हिरासतभित्रै दलित युवकको मृत्यु दोहोरो चरित्र होइन, न्याय देऊ सरकार। सदनमा माफी माग्ने रवि लामिछानेहरूको स्टन्टबाजी आज लाजको पसारो बनेको भन्दै नेता बस्नेतले हिजो सन्तोष परियार जस्ता बौद्धिक व्यक्तिलाई रुवाउँदै पार्टी छोड्न बाध्य पारेको, तर आज यस्ता घटनामा जिम्मेवारीबाट पन्छिन खोजिएको बताएका छन्। नेता बस्नेतले पीडितलाई वास्तविक न्याय चाहिने भन्दै नौटंकी बन्द गर्न सरकारलाई आग्रह गरेका छन्। उनले भनेका छन्, सदनमा माफी माग्ने रवि लामिछानेहरूको स्टन्टबाजी आज लाजको पसारो बनेका छन्। हिजो सन्तोष परियार जस्ता बौद्धिक व्यक्तिलाई रुहाउँदै पार्टी छोड्न बाध्य पारियो, तर आज यस्ता घटनामा जिम्मेवारीबाट पन्छिन खोजिँदैछ। यत्रो मन्त्री परिषद गठन हुँदा समेत एकजना दलित मन्त्री समेत नबनाइनु यो पनि एउटा कटु यथार्थ हो। धामी पनि आफै झाँक्री पनि आफै बन्ने होइन, गोहीको आँसु होइन, पीडितलाई वास्तविक न्याय चाहिन्छ, नौटंकी बन्द गर सरकार।